अब बालेन्द्र शाहले चाहिँ झापा 5का सुकुम्बासीहरूलाई 100 दिनभित्रै लाल पूर्जा दिन्छु भन्नुभएछ र अर्को पनि मैले यहाँलाई थपिहालेँ। अब दमकको भ्यू टावर सञ्चालनमा ल्याउने बालेनको बाचा भन्ने प्रकारले पनि यो समाचारहरू आइरहेको छ। यहाँले कसरी हेरिरहनु भएको छ सर यो कुराहरूलाई यहाँले?
पहिलो कुरो त चुनावको रनामा भएको कुनै पनि फन्टुस उम्मेद्वारले मतदातालाई यति झुटो आश्वासन दिन्छ कि मानव त्यो यस्तो धूर्त प्रेमी जसले एक रातको लागि मायाजालमा पार्नको लागि प्रेमिकालाई जुनसुकै आश्वासन दिन सक्छ। आकाशको जुन तारा खसाल दिन्छु पनि भन्छ, धरतीका सबै बहुमूल्य हिरा मोती तिमीलाई उपहार दिन्छु पनि भन्छ, दिने बेलामा फुटेको कौडी पनि दिँदैन। त्यसै गरी जनतासँग झुटा बाचा गर्ने, जनतालाई थाङ्नामा सुताउने, चुनाव आएपछि तिनलाई नमस्कार पनि नगर्ने र तिनको मुख नहेर्ने, तिनीहरूसँग कुनै लेनादेना नगर्ने, चुनाव अगाडि चाहिँ पुरै चुम्माचाटी गर्ने, उरल र धुरल खालका आश्वासन दिने, यो पुरानो रोगको निरन्तरता हो। बालेन शाहले पनि त्यही निरन्तरता दिए। र तपाईँलाई एउटा कुरो म के भनौँ भने जसले सुकुम्बासीलाई त्यत्रो पीडा दिएको छ, काठमाडौँका गरिब सुकुम्बासी फुटपाथमा व्यापार गर्ने मान्छे जसको कारण बर्बाद भए, त्यही बालेन शाहले राजु पाण्डेहरूलाई प्रयोग गरेर नगरपालिकाभित्र थुप्रै गरिबहरूको झुपडी सर्वनाश सुहा गरे र लाखौँ लाख गरिब दुखीहरूलाई विस्थापित गरे, बेरोजगार बनाए, तिनको ओठमा मान लाग्न नसक्ने, माड लाग्न नसक्ने, तिनको ताउलोमा चाउलो पाक्न नसक्ने अवस्था बनाए। आज तिनै बालेन शाह निर्लज्ज भएर सुकुम्बासीलाई म पुरै भूमि दिन्छु र उनीहरूलाई म बेघरबार बनाउँदिनँ भन्छन् र भ्यू टावरसम्मको हवाई गफ दिन्छन्।
यो 1000 दिनमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर भन्नुभयो, त्यो कसरी विश्वास गर्ने?
दिनु त राम्रै हो, सुन्नु न,
काठमाडौँको सुकुम्बासीलाई, आफ्नै क्षेत्रको सुकुम्बासीलाई त खेदाए, त्यहाँको सुकुम्बासीप्रति माया पलाउँछ बालेनलाई?
होइन त्यही भनेको ल दिन त राम्रो हो, किनभने विधि विधान पुऱ्याएर भूमि आयोगको नियमअनुसार कुनै पनि नेपालीले भूमिहीन हुनु नपरोस्, एक चपरी जमिन भने पनि टाउको लोकोनी छाना भने पनि होस्,
होइन, मैले सोधेको बालेनलाई प्रति त्यो कुरामा विश्वास गर्न सकिन्छ भन्ने प्रश्न।
म भन्दैछु भन्ने हाम्रो सदिच्छा हो, कामना हो। तर बालेन शाहको आधारभूत चरित्र भनेकै सुकुम्बासी विरोधी छ, गरिब विरोधी छ, जसले खाना नाना छानाको समस्याले तडपिएका भुइँ मान्छेहरूलाई खेदे, जसले गरिबहरूलाई बेघरबार बनाए, जसले फुटपाथमा व्यापार गरिरहेका गरिबहरूको ठेला खोसे, जसले यो खालको वितण्डा गरे, त्यसैले आज गरिबको समस्या समाधान गर्छु, सुकुम्बासीलाई भूमि दिन्छु भन्नु what a nice joke. यो त क्रूर ठट्टा हो, यो त ढाँटको निम्तो खाई पत्याउनु, यो वास्तवै भन्ने हो भने पत्याउन लायक कुरै होइन। अनि अर्को कुरो तपाईँले अघि भन्नुभयो कि बालेन शाहको विषयमा मलाई केही भन्नु छैन, रवि लामिछानेको विषयमा पनि धेरै भन्नु छैन। रवि लामिछाने त्यो हो जसले आफ्नो देशको महान नागरिकता त्यागे, दर्जनौँ ठगी काण्डमा उनको नाम जोडियो, यो त देखिएको कुरा हो। अहिले रासोपामा तपाईँले भन्नुभयो कि कृष्णवीरको पहिरो बरु थामिएला, रासोपाको पहिरो थामिनेवाला छैन। दिन दुगुना रात चौगुनाको दरले मान्छेले पार्टी छोडेका छोडेछन्। अस्ति भर्खर बागमती प्रदेशको उपसभापति दिनेश हुमागाई जो संस्थापक हुन् उनले छोडे, मधेस प्रदेशको संस्थापक सभापति ममता शर्माले छोड्नुभयो र अशोक थापाले छोडे, त्यसै गरी आज भरत पराजुलीले छोडे मकवानपुरको सभापति, अनि कञ्चनपुरमा छोडे, उता दार्चुलाको सिङ्गो कमिटी नै नेकपा एमालेमा प्रवेश गर्यो।
प्रणय
तपाईँलाई थाहा छ बाराको, मेरै मातृभूमि बाराको जिल्ला सङ्गठन विभाग प्रमुख पवन चौधरीले छोडे। यो त भयो मिडियामा घोषणा गरेर आएका।
होइन, एक प्रकारले सरी मैले यहाँलाई जोडौँ, रासोपामा प्रवेश गर्ने पनि काङ्ग्रेसबाट, एमालेबाट र अरू पार्टीबाट थिए पहिला। अहिले भटाभटे चुनाव नजिकिँदै गर्दाखेरि रासोपाबाट फेरि आफ्नै ठाउँमा पुरानो स्थानमा फर्किन थाले। अब यो भरत पराजुली मकवानपुरको सभापति हुनुहुन्छ, उहाँले पनि रासोपा त्यागेर काङ्ग्रेसमा फर्किनु भएको छ। हेर्नुहोस् त, अब यसलाई कसरी मिडियाबाजी गर्लान् रासोपाले?
सुन्नु न,
उनीहरूकोमा प्रवेश हुँदाखेरि त मजाले मिडियाबाजी गरे, हेर्नुहोस् त काङ्ग्रेसीहरू हामीसँग आए भन्न खोजे भने, तर अब हेर्नुहोस् त काङ्ग्रेसले अब के भन्छ, रासोपा छोडेर काङ्ग्रेसमा उहाँहरू फर्किए भनेर मिडियाबाजी किन गरेनन्?
यस्तो हो क्या, यस्तो एकदम साह्रै राम्रो डेन्टिङ पेन्टिङ भएको चिटिक्कको घर बाहिरबाट हेर्दा वाउ भन्ने हुन्छ नि, भित्र गइसकेपछि त्यहाँ हन्टर हाउस हो कि त्यो भूतको ताण्डव हुन्छ कि भूत, म भन्दैछु भूत बङ्गला हो कि त्यो, त्यहाँभित्र अनेक किसिमको झन्झट छ कि त्यहाँ ज्यानमारा हमला हुन्छ कि तपाईँलाई के थाहा।
भूत बङ्गाल हो रासोपा त्यसो भए?
त्यसकारण जब रासोपा रूपी एउटा खतरनाक भूत बङ्गलामा मान्छे गए, त्यसपछि उनीहरूले थाहा पाए कि यहाँ अनिष्ट छ, अरिष्ट छ, राक्षसी प्रवृत्ति छ, भ्रष्टाचार छ, अनाचार छ, देशद्रोह छ। उनीहरूले यो कुरा बुझे। जसले बुझे तिनीहरू साह्रै घृणा गरेर बाहिर आएर सबैले एउटै दुईटा कुरा तिनवटा कुरा एकदम महत्त्वपूर्ण ढङ्गले ल्याएका छन्। पहिलो कुरा, रासोपा चरम भ्रष्टाचारी पार्टी हो, यो भित्र ठुलो लुट हुन्छ, खसोट हुन्छ, यो पार्टीभित्र एक्सटोर्सन छ, करप्सन छ र यो पार्टीको जग भ्रष्टाचारी रहेछ भनेर उनीहरूले घृणा गर्छ। देखेर आयो नि त भित्र के छ भन्ने, चाहे प्रणय राणाको कुरा गरौँ, चाहे दिनेश हुमागाईको कुरा गरौँ, चाहे ममता शर्माको कुरा गरौँ, चाहे जो कोहीको, एउटै साझा निष्कर्ष के छ भने रासोपा चरम भ्रष्टीकृत पार्टी हो। इदम भ्रष्टम उदम भ्रष्टम, चारैतिर नेता पनि भ्रष्ट, त्यहाँ पैसाको लेनदेन हुन्छ, पैसा नहुने मान्छे त्यहाँ पागल बन्छ। त्यो उता जुम्ला हुम्लाको एकजना मित्र हुनुहुन्थ्यो महेन्द्रजी, उहाँले पनि पार्टी त्यही भनेर छोड्नुभयो। अर्को निष्कर्ष सबैले के निकाल्छन् भने यिनीहरू तानाशाही छन्, रहस्यमय छन्, यिनीहरू विदेशी शक्ति केन्द्रको गोटी हुन्, यिनीहरू विदेशीका एजेन्ट हुन्। सबैले यही कुरो भन्छन्, मुकुल ढकालदेखि सबैले, स्वर्णिम वाग्ले, बालेन शाह, रवि लामिछाने, यिनीहरू सबै विदेशीले प्रयोग गरेका ट्रोजन हर्स हुन् भन्ने टाइपको निष्कर्ष निकाल्छन्।
त्यो मुकुल ढकालको कुरा गर्दै गर्दाखेरि ठ्याक्कै आज यहाँ उहाँले के लेख्नु भयो, भन्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ भने डिस्कर्डबाट प्रधानमन्त्री त चुन्यौँ, अब फेसबुकबाट प्रधानमन्त्री चुन्दैछौ, अझै यही व्यवस्था पत्याउँछौ भन्ने प्रकारले अगाडि बढाएको छ। मुकुल ढकाल सुरुमा मान्छेले धेरैजनाले व्यक्तिले मुकुल ढकाल गलत रहेछन् भनेर व्याख्या विश्लेषण गरेछ, तर अहिले आएर मुकुल ढकाल सत्य साबित हुँदैछ। यसमा यो सत्य लाग्छ यहाँलाई?
होइन, मुकुल ढकालले केही सङ्गीन कुराहरू रहस्योद्घाटन गरे, तर त्यो विषयमा यिनीहरूले मानहानिको केस गर्न सकेनन्। पहिलो कुरो त लगभग अरू भइदिए भए राजनीति सिद्धिन्थ्यो। अब यो घन्टी छापवालालाई चाहिँ हुन त अदालतले घन्टी नबजाउनु है, निर्वाचन आयोगले घन्टी नबजाउनु, आचार संहिता उल्लङ्घन हुन्छ, कारवाही हुन्छ भनेपछि अलि घन्टी कम बज्या छ। मन्दिरमा बज्नुपर्ने पवित्र घन्टी यतातिर बज्दै थियो, टिङ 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 टिङ।
जनताको कानमा टिङ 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 इरिटेट हुँदैन सर?
अब म मूल विषयवस्तुमा जान्छु। मुकुलले पार्टी छोड्दा छोड्दै सबभन्दा सङ्गीन कुरा के उठाए भने स्वर्णिम वाग्ले र रवि लामिछाने उनीसहित भारतीय दूतावासमा जान्छन् र स्वर्णिम वाग्ले र रवि लामिछाने गिडगिडाउँछन्। उनीहरूलाई मन्त्री बन्न, प्रधानमन्त्री बन्नको लागि सहयोग गरिदिए बापत उनीहरू देशको सिक्किमीकरण गर्न तयार छन्, उनीहरू देश बुझाउन तयार छन्। हुन त स्वर्णिम वाग्लेले मुनरो डक्ट्रिनको कुरो गरेकै छन्। नव मुनरो डक्ट्रिन भनेको चाहिँ के भने युरोपमा जसरी अमेरिकाको वर्चस्व स्वाभाविक रूपमा स्वीकार्नुपर्छ भन्ने एउटा हेजिमोनीवाला माइन्डसेट थियो, नेपाल साउथ एसियाको कन्टेक्स्टमा चाहिँ भारत मुनरो डक्ट्रिन लागू गर्न चाहन्छ, नव मुनरोवादी हो। भारतको कुरा नेपालले मानिदिनुपर्छ, उसको हैकमवाद, ठालुवाद, ठुल्दाई प्रवृत्तिलाई हामीले हजुर नमस्कार हुन्छ हजुर भनेर जसरी ब्रिटिसको अगाडि भारतहरू जम्ला हात लगाएर घुँडा टेकेर झुक्थे, त्यसै गरी भारतको प्रभुत्वको छातामुनि हामी बस्नुपर्छ भन्ने घटिया कुरो यिनीहरूले गरे भन्ने कुरो मुकुलले ल्याए। त्यो कुरो यिनीहरूले खण्डन गर्न सकेनन्। अहिले नवीन श्रीवास्तवसँग गुपचुप रवि लामिछानेले भेटेको कुरा त आइरहेछ, तपाईँले देखिरहनु भएको छ सबै न्युजहरू। अब यहाँनिर एउटा कुरा के छ भने रासोपाले प्राइमरी इलेक्सनको ठाउँमा हाम्रो दिदी सत्यकला राईसँग पनि 50,000 लिएको त्यो फिर्ता गरेको छैन, करोडौँ करोड पैसा उठाइदियो। ल हेर्नुहोस्, यो निर्वाचन
सत्यकलासँगको इन्टरभ्यू त मैले नै गरेको थिएँ।
अरूले गरेको भए निर्वाचन कानुन लगाएर त्यसलाई जेल पुर्याउँथ्यो, तर यो त रासोपा, उनीहरूकै कब्जामा सत्ता छ, उनीहरू संविधानभन्दा माथि छन्, अनि उनीहरू जेनजीको नाउँमा ठग लुट खसोट गर्न सक्छन्। रासोपा भनेको जहाँ जलाउने सिंहदरबार, सर्वोच्च अदालत अथवा बिआइसिसी संसद भवन जलाउने, व्यक्तिका सम्पत्ति जलाउने, निजी सम्पत्ति जलाउने, मिनबहादुरको भाटभटेनी लगायतका औद्योगिक प्रतिष्ठानमा आगलागी गर्ने, यो खालको आपराधिक गतिविधि बोकेका मान्छेले टिकट पाएका छन्। मैले आज नेपाल प्रेसकी के मा पनि हेरेका थिएँ, खुद आयोगले पनि 10,000 भिडियोको अनुसन्धान गरेर, याद गर्नुहोस् है कति, 10,000 भिडियोको अनुसन्धान गरेर अहिले टिकट पाएका लगायत रासोपाको सयौँजना मान्छेहरू आपराधिक काममा संलग्न भएको भनेर चार्जसिट तयार गरेका छ अरे। भनेपछि अब यो सुशीला कार्कीजी खुदै दुर्गा प्रसाईले जुन अडियो कहाँबाट ल्याए थाहा छैन, त्यो अडियोमा चाहिँ यिनीहरूलाई छोड्नु नहुने भनेर भनेका छन्। र अहिलेको गृहमन्त्री मैदानमा नेपालको राष्ट्रिय झन्डा टाँगेर मैदानमा ओर्लिएका छन् जेनजी आन्दोलनको क्रममा। आज त उनीहरूको सत्ता कब्जा छ हैन, भोलिको अवस्था के होला, भोलि के यो विषयमा छानबिन नहोला भन्न सकिन्छ? सबैमाथि छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। उपेन्द्र यादवले पनि भन्नुभएको छ, बालेन मधेस झर्दैमा हामी डराएका छैनौँ, निरङ्कुशता विरुद्ध लडेर आएका हौँ भनेर भन्नुभएको छ।
उपेन्द्र यादवले त अस्ति हामी त्यो ठुलो राजासँग त डराएनौँ, फुच्चे राजासँग किन डराउँछौँ भन्ने अभिव्यक्ति पनि दिनुभयो।
रासोपा बागमती प्रदेश सदस्य हरि चौलागाईले पनि पार्टी छोडेर है। ल अर्को न्युज आएको छ हो, अनि अहिले पहिरै लागेको छ।
मैले यहाँलाई सुरुमै सोधेको थिएँ
तपाईँलाई मैले भनिहालौँ कि यो खालको जुन अहिले आगजनी देखिएको छ, जुन खालको हिंसा देखिएको छ,
सर, यसमा नि ठ्याक्क मैले यहाँलाई खगेन्द्र सुनवार जो रासोपामा भर्खरै मात्रै प्रवेश गरेका छन्, अब उहाँको अभिव्यक्ति फेरि यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रासोपामा त्यस्ता व्यक्तिहरूलाई किन कारवाही हुँदैन सर? जुन प्रकारको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति यहाँलाई थाहा नै छ, गोली दिनुहोस् हामीलाई, बन्दुक दिनुहोस्, गोली दिनुहोस्, चलाउँछौँ भन्ने नियतले त्यो अभिव्यक्तिहरू आइरहेछ। के कसरी हेरिरहनु भएको छ सर यसलाई चाहिँ यहाँले?
होइन, यसलाई मैले अत्यन्तै आपत्तिजनक रूपमा हेरेको छु। अघि मैले भनेको कुरामा के हो भन्नु होला। ल हेर्नुहोस्, यो म तपाईँलाई स्क्रिनसट देखाइदिन्छु। यो नेपाल प्रेसले लेख्छ, कार्की आयोग आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिपबाट सयौं दोषी पहिचान भनेर, आगजनी तोडफोड र लुटपाटका 10,000 भिडियो क्लिप्सबाट सयौं दोषी पहिचान, आगजनीमा संलग्न केही व्यक्ति प्रतिनिधि सभाका उम्मेद्वार कारवाही सिफारिसको सूची तयार। ल हेर्नुहोस्, हुन त कृष्ण कार्की, तोसिबा कार्की, गणेश कार्की, सोम शर्मा लगायतका धेरै व्यक्तिहरूको यो अगाडि नै आशिका तामाङले पनि जलाउनु पर्छ किन तिमीहरू भागेको भनेर भनेकी छिन्।
सोम शर्मा लगायतका, खुद आशिका तामाङ पनि त्यहाँ संलग्न।
यस्ता धेरै छन्, कोही आपराधिक लाभमा जोडिएका छन्, कोही विदेशी एजेन्ट, कोही पिआरधारी छन्। खुद रवि लामिछाने, तपाईँको एउटा कुरा भन्छु, राजको हिजो मैले यसको विषयमा इन्टरप्रिटेसन गरिसकेको छु। राजकोट हस्पिटल जम्मा जम्मी 6 करोडको लागतमा निर्माण भयो, तर त्यसको लागि 3 तहको सरकारबाट आइएमएफबाट प्राप्त ब्याज बुझाउनु पर्ने पैसा समेत रकमान्तरण गरेर 5 करोड 52 लाख रुपियाँ लुट गरेर रवि लामिछाने फाउन्डेसनमा आएको छ, याद गर्नुहोस् है। अनि सहकारीको 1 खर्ब 35 अर्ब रुपियाँ चाहिँ राज्यले तिर्नुपर्छ भनेर यिनीहरूले भनिरहेका छन्।
35 अर्ब।
तपाईँ हाम्रो करको त्यहाँ लुट खसोट हुँदैछ भने अर्को कुरो के भने तपाईँको जो हिंसामा जोडियो, आगजनीमा जोडियो, जसले विदेशी पिआर लिएको छ, अब यिनीहरूले अर्को खतरनाक कुरो के गरे भने डुअल सिटिजनसिपको अहिले एनआरएनमा प्रशस्त अधिकार छ त, तर एकचोटिको वंशजको नागरिक सधैँ वंशजको भन्ने एउटा पपुलिस्ट नारा दिएर विदेशमा रहेर अब नेपालमा मन्त्री प्रधानमन्त्री हुने सपना देख्ने, स्पेसली प्रधानमन्त्री राष्ट्रपति हुने सपना देख्ने कथित सस्तो लोकप्रियता कमाएका रका हुन सक्छन्, सिआइएका हुन सक्छन्, जुनसुकै विदेशी एजेन्ट हुन सक्ने व्यक्ति पनि वंशजको नागरिकता कायम भएपछि त ऊ हमिद कारजाई जस्तै नेपाल आउन सक्ने भयो, अफगानिस्तानमा जस्तै, र नेपालको सत्तामा पुग्न सक्ने यिनीहरूले प्रावधान ल्याउँदैछन्। खबरदार, नेपाललाई यिनीहरू समाप्त गर्न खोज्दैछन्। खुद रवि लामिछानेको विषयमा मैले भनिरहेको छु, कोरोना कालमा जनमैत्री हस्पिटल सञ्चालन गर्छु भनेर करोडौँ रुपियाँ यिनको खातामा आएको छ देश विदेशबाट, कहाँ पुग्यो त्यो पैसा? त्यसकारण पुकार बमले हिजो हार्वर्ड पढ्छु भनेर हो कि अक्सफोर्ड पढ्छु भनेर लाखौँ लाख उठाएको हिसाब किताब कहाँ गयो? त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने, अब हेर्नु त विकास प्रेमी महेश बस्नेत भक्तपुरमा मेहनत गरिरहनु भएको छ। अर्को त्यो कुन चाहिँ दुई थाले मासु केटो गएर अर्कालाई मासु भाते भनिरहेछ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूको कुनै लगाव छैन।
ठिक छ सर,
कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई सत्तो शराब गरिरहेका छन् र हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा मेहनत गरिरहेको भूमिपुत्र हर्क साम्पाङज्यू विरुद्ध बुलडोजर चलाउने कोसिस गरिरहेका छन्। र तपाईँ के भन्दै हुनुहुन्थ्यो अहिले प्रश्न गर्नुभएको थियो मलाई।
यो हिजो एकजना राष्ट्रपाका युवा नेताले के भन्नुभयो भने, जुन बेला प्रचण्डले तत्कालीन समयमा भन्नुभएको थियो 17,000मा 12,000 सरकारले जिम्मा मारेको जिम्मा लिन्छ भने 5,000 म जिम्मा लिन्छु भने जस्तै गरी एकजना युवाले हिजो रासोपाका युवाले के भन्नुभयो भने, ठिक छ गोली चलाउन केपी शर्मा ओली नेतृत्वको सरकारले जिम्मा लिन्छ भने देश जलाउने हामी जिम्मा लिन्छौँ, देश जलाएको भनेर हामीले जिम्मा लिन्छौँ भनेर भन्नुभयो। यो कुराले लिएर रासोपाले प्रचण्डलाई त्यति धेरै खेद्दै गर्दाखेरि आफूहरू आफ्ना युवाहरूले त्यसरी बोल्दै गर्दा उहाँहरूलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने त्यो सामाजिक सञ्जालमा अहिले भेटिन थालेको छ।
सकिगयो नि होइन, यो उनले भने पनि नभने पनि ठिकै भनेछन्। थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत न्याउ गर्छ भनेको कुरो ठिकै हो, ठिकै भनेछन् यिनले। म तपाईँलाई भन्छु कि रवि लामिछाने र बालेन शाहको सात बुँदामा त्यो बुँदा छँदैछ त। जेनजी आन्दोलनको स्वामित्व लिने भन्ने बित्तिकै त्यसमा भएका तोडफोड, हिंसा सबै कुरोको जिम्मेवारी, त्यति मात्रै होइन, मान्छेलाई मर्नको लागि उक्साउने जिम्मेवारी पनि यिनीहरूले लिनुपर्छ। हो, स्टेटको कुरा गर्दा त्यतिखेर प्रधानमन्त्रीले त आदेश दिने कुरो भएन, होइन? चेन अफ कमान्डमा प्रहरी चल्छ। प्रहरी DIG Ramesh Kharel, retired DIG Ramesh खरेलजीले स्पष्ट भन्नुभएको छ यसमा प्रधानमन्त्रीको कुनै दोष हुँदैन। नैतिक कुरा अलग कुरा हो, नैतिक रूपमा जिम्मेवारी लिनु। कानुनमा त उहाँ फस्ने ठाउँ भइदियो भए अहिलेसम्म केपी शर्मा ओलीज्यूलाई माया गरेर बस्थे यिनीहरू, हातमा हत्कडी लगाउँदैन थिए।
होइन, ओलीलाई त के भन्छन् भने आजकल नागरिकहरूले सिचुएसनले गलत देखियो होला तर इन्टेन्सनले चाहिँ ओली गलत छैनन् भन्नेहरूसम्म आइसके।
एक्ज्याक्टली, उहाँ देशभक्त हो, उहाँले देशलाई माया गर्नुभयो, त्यसैको सजाय उहाँले पाउनुभयो। एसपिपी पास गर्न
तर पनि सरकारमा हुँदैको भएको कारणले गर्दा जिम्मा त लिनुपर्छ उहाँले, यो त फेरि हामीले बायस गर्नु हुँदैन होइन।
होइन, नैतिक कुरा एउटा कुरा होला होइन, त्यो बेग्लै कुरा हो। एउटा कुरा तपाईँलाई म भन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा नबनोस्, नेपाल समृद्धिमा नजाओस्, विकासमा नजाओस्, बिआरआईमा नजाओस् भनेर भगीरथ प्रयत्न गरेको। तर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर बनेर उहाँ जब ग्लोबल समिटमा जानुभयो र रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग उहाँले अन्तरङ्ग वार्ता गर्नुभएपछि यो वितण्डा भएको। खुद शेरबहादुर देउवा गगन थापा एसपिपी पास गर्न तयार हुँदा पनि खबरदार यो पास गर्नु हुँदैन भनेर टकटकिएको अवस्थामा देउवाको पनि बेहाल बनाए, कुटे पिटे झन्डै मारेनन्। केपी शर्मा ओलीज्यूले त सत्ताबाट हातै धुनु पर्यो। त्यही कालापानीको चुच्चे, कालापानी लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा र बिआरआईमा सम्झौता गर्नाले उहाँले त्यत्रो सजाय भोग्नु पर्यो। र अहिले अब के छ भने एकदमै चेतना शून्य लट्ठक हरिलट्ठक हरिलट्ठक किनीहरूलाई संसदमा लगेर सांसद बनाएर अनि बालेन शाह जस्ता राजनीतिक आवाराहरू, रवि लामिछाने जस्तो राजनीतिक लफङ्गालाई सत्ता जिम्मा लगाएर नेपालको सिक्किमीकरण फिजीकरण गर्ने, state partnership programme SPP pass गराएर इन्डो पेसिफिक स्ट्राटेजीको ब्ल्याक होल सुरुङमा नेपाललाई छिराउने, नेपालमा विदेशी सेना जसरी नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सदस्य भइसकेपछि उसको बाध्यता के भने अमेरिकी सैन्य सङ्गठनलाई उसले स्वीकार्नुपर्छ र अमेरिकाले आफ्नो सेक्युरिटी थ्रेटको कारण देखाएर जुनसुकै समय अमेरिकन सेना यहाँ ओह्राल्न सक्छ, त्यो खालको परिस्थिति तयार गर्ने र 15औं दलाई लामा नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता सुशीला कार्कीको सरकारले ध्वस्त बनाइसक्यो, पश्चिमाकरण गरिसक्यो। अब यिनीहरूको सरकार बनाएर बाबुराम वा सुशीलालाई राष्ट्रपति बनाएर बालेन शाह या गगन थापा, आइदर बालेन अर गगन दुई मध्ये एक या आलो पालो बनाएर अभूतपूर्व यिनीहरूको सहमतिमा रबर स्ट्याम्प संसदमा प्रयोग गरेर एसपिपी पास गर्ने, 15औं दलाई लामा नेपालबाट घोषणा गराएर नेपाललाई युद्धग्रस्त बनाउने, नेपाललाई तबाह गर्ने, नेपाललाई युक्रेन जस्तो बनाउने, भ्लादिमिर जेलेन्स्की नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउने र Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo जस्तै दर्जनौँ टुक्रामा नेपाललाई विभाजन गर्ने यो इन्टरनेसनल ग्रान्ड कन्सपिरेसीको डिजाइनमा रासोपा छ। मैले तपाईँलाई हिजो सब प्रमाण देखाएँ होइन। अमेरिकन फ्रिडम पार्टी, एकछिन, अमेरिकन फ्रिडम पार्टी जो 2009 मा इस्टाब्लिस भएको थियो, घन्टी छापवाला हो, त्यही पार्टीको कपी एन्ड पेस्ट हो यो।
अनि यो फ्री टिबेट अभियानलाई रासोपाले यति बेला साथ दिइरहेको भनेर धेरैजनाले शङ्का पनि गरिरहेका छन्। धेरैजना फ्री टिबेट अभियानका लागि खटिएका व्यक्तिहरू रासोपामै, धेरैजना नभनौँ सबैजना रासोपामा हुनुहुन्छ। यो फ्री तिब्बत अभियानमा रासोपा यति धेरै किन अगाडि बढिरहेको छ सर?
चीनलाई चिडाउने, आगो बनाउने र नेपाललाई अन्तर्राष्ट्रिय युद्धको खेल मैदान बनाउने कुरामै अग्रसर गराउन रासोपा मात्रै होइन, गगन थापाले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाइसक्यो यही मिसनको लागि, याद गर्नुहोला। अर्को कुरो, यिनीहरू हिजो गाई काट्नुपर्छ भनेर उदण्डता मचाउँदै थिए होइन, आफू काँक्रो खान्छन्, बिहा चाहिँ अर्को साम्पाङज्यू जस्तो देशभक्तको गालामा टाँस्छन् यिनीहरू, यतिसम्म बदमास छन् यिनीहरू। त्यति मात्रै होइन, अब मैले तपाईँलाई हुन त फेरि पनि यो रिपिटेडली दोहोऱ्याउँछु, मैले पटक पटक भनेको छु कि रासोपा भनेको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो, नेपाल च्याप्टर हो। ल हेर्नु त, यहाँ अमेरिकन फ्रिडम पार्टीको घन्टी छँदैछ यहाँ। अनि त्यसपछि होइन होइन होइन, कहाँ संयोग हुन्छ, कसरी संयोग हुन्छ?
होइन, यो त संयोग पनि हुन सक्ला सर।
अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो यो, नेपालको पार्टी नै होइन।
नेपालको अमेरिकाकरण गर्नको लागि यसले ठसठसी खनिरहेको छ। र अर्को कुरो, इमर्जिङ सुपर पावर चाइनालाई चिडाउन र टासी जस्ता व्यक्तिलाई यसले टिकट दिएको छ। सुदन गुरुङ फ्री तिब्बतको लागि बारबरा फाउन्डेसन हो, फ्री तिब्बतको लागि फन्डिङ गरेको बारबरा फाउन्डेसनको पात्र ऊ त्यो खरेल नक्चरो मन्त्री छ नि, अहिले चुनाव लड्न गएको छ नि लाइपाते, पहिला चुनाव लड्दिन हामी त चुनाव गराउने भन्थ्यो, त्यो पनि दलदलमा भाँसिएको छ।
बारबारा फाउन्डेसन नै भनिदिनु न सर, सुदन गुरुङ मात्रै किन? जगदीश।
ऊ पनि बारबरा फाउन्डेसनको सदस्य हुँदा हुँदा यो जेनजी मोमेन्टभन्दा ठिक अगाडि खगेन्द्र सुनार जो अहिले गाई काट्नुपर्छ भन्दै कहिले ड्राइभर खलासीको अपमान गर्दै असाध्यै भल्गर तरिकाले बोलेर कुख्याति कमाइरहेको र देशभक्त बर्दिवाल नेपाल प्रहरीको हुर्मत लिन कुनै कसर बाँकी नराखेका यी महानुभावले बम ब्लास्टिङ भाषण गरेछन्। हुन त एउटा हिजो एउटा इन्ट्रेस्टिङ कुरा आयो, रवि लामिछानेले व्यापारीसँग चन्दा नलिनु, के अरे जबरजस्ती लिएमा मलाई भन्नु म कारवाही गर्छु भन्नुभएको छ। याद गर्नु होला, उहाँलाई व्यापारीबाट नेपालको सानातिना घाटामा गइरहेका व्यापारीको किन चाहियो? उहाँहरूलाई त जर्ज सोरोस फाउन्डेसन विश्वका ठुल्ठुला घरानाहरू साम्राज्यवादले फन्डिङ गरिरहेछ, अन्तर्राष्ट्रिय निकाय आइएनजिओ उहाँहरूको डोनर एजेन्सी हो, उहाँलाई थोरै यहाँका झिगेदाउका व्यापारी चाहिन्छ र। अनि खगेन्द्र सुनार भन्ने मान्छेले अमेरिकासँग सिधा हतियार माग गरेका छन्। नेपालले नदेखेको हतियार हामी पड्काइदिन्छौँ, नेपाल ध्वस्त पार्छौँ भनेका छन्। यो खतरनाक अभिव्यक्ति दिए बापत यिनको उम्मेदवारी किन क्यान्सल हुँदैन, यिनलाई किन गिरफ्तार गरिँदैन? प्रमाणस्वरूप म तपाईँलाई सुनाउन चाहन्छु यो अडियो, यो भिडियो सुन्नुहोस्, यिनले जारी गरेको कति खतरनाक छ, ल सुन्नुहोस्।
अमेरिका भन्नेले के बुझ्नु पऱ्यो भन्दा, अमेरिका भन्नेले के बुझ्नु पऱ्यो भन्दा, मैले त्यसलाई अत्याधुनिक हतियार दिएर लड्न दिनु पर्यो। जसरी तालिबानहरूको विरुद्धमा चाहिँ अफगानिस्तान जान्थ्यो, त्यो अमेरिका भन्ने त्यसले पनि सुन्नु पर्यो क्या हामीलाई। अनि यसले पनि हामीलाई सहयोग दिनु, हतियार दिनु पर्यो, पैसा दिनु पर्यो, त्यो चाइनाले पनि दिनु पर्यो। तपाईँलाई ध्यान होस्, हरेक मान्छेलाई ध्यान होस्, नेपालमा नभए बन्दुक ल्याएर पड्काउँछु, तपाईँ मान्नुहोस्, नेपालले नदेखेको बन्दुक ल्याएर पड्काइदिन्छौँ हामी, नेपालले नचाहेको विद्रोह गरिदिन्छौँ हामी। आज जसरी यो चाहिँ यो कोरोना भाइरस आयो नि, कुन चाहिँ भाइरस ल्याएर छिराउनु पर्ने छिराइदिन्छौँ हामी। यति कुरा के मान्नुहोस् भन्दा, तपाईँ एकजनालाई तपाईँले यही कुरा गर्दै हुनुहुन्छ भने कतिजना हुनुपर्छ? ओसामा बिन लादेन कतिजना थिए?
सरकारले किन कारवाही गरिरहेको छैन, जनताले किन बुझिरहेका छैनन्?
भनेपछि बिन हो सिधा बिन लादेन बन्ने कुरा छ, आतङ्क फैलाउने कुरा छ, कोरोना भाइरस भन्दा पनि खतरनाक भाइरस सारिदिने कुरा छ, रोग फैलाउने कुरा छ, आतङ्क र युद्ध थोपर्ने कुरा छ, नेपाल र नेपालीले नदेखेको बन्दुकहरू ल्याएर पड्काउने कुरा छ। यस्तो आतङ्क फैलाउने र पवित्र नेपालको राष्ट्रिय प्रतीक गाईलाई समेत मार्ने कुरा गर्ने, गाईको मासु बेच्ने कुरा गर्ने, यस्ता मान्छेलाई रासोपाले किन टिकट दियो? साम्प्रदायिक सद्भाव भड्काउने, जातीय सद्भाव भड्काउने मात्रै होइन, नेपाललाई सिधै अन्तर्राष्ट्रिय युद्धको मैदान बनाउने, नेपालमा गृहयुद्ध थोपर्ने कुरा गरिरहेका छन्। त्यसकारण यस्ता पात्र त नमुना पात्र कति छन् कति छन्। त्यसैले एउटा यिनीहरूको स्ट्राटेजी नै के रहेछ भने नेपाल कसरी विघटन गर्ने, नेपाल कसरी समाप्त पार्ने अनि देशभक्तहरूलाई बुलडोजर कसरी चलाउने। अब मैले सुनेको पाएको सूचना झुटो होइन भने सौरभले भने अनुसार अब बाक्सै साटेर पनि चुनाव प्रभावित पार्ने र देशभक्तहरूलाई कत्लेआम गर्ने, अब भूगोलमा सुनिश्चित जितको ग्यारेन्टी भएका जनताले माया गरेकाहरूलाई नक्कली जित दिलाउने, माया गरेकाहरूलाई पन्साउने, त्यसपछि गुगलमा मात्रै जितेको देखिएका नेपाली जाराका अवतारहरूलाई चाहिँ चुनाव हार्दै गर्दा पनि बाक्सै साटेर जिताउने प्रपञ्च हुँदैछ अरे। खबरदार, यो देशको फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने यो प्रयत्न हामी सफल हुन दिँदैनौँ र नेपाल गम्भीर सङ्कटमा छ र यो सङ्कटबाट हामी पार लगाउँछौँ।
अब रासोपालाई तपाईँले भनिहाल्नुभयो जसरी अब बुथ नै साटेर भए पनि जिताउँछौँ भन्ने कुरा गर्दै गर्दा यो जनताले यस्तो कुराहरू किन उहाँहरूको पक्षमा मान्छेहरू किन त्यति धेरै उफ्रिरहेछन् सर? यसको प्रश्न ठ्याक्कै उत्तर के छ सर?
यस्तो मतदाता शिक्षा व्यापक चाहियो, मिडिया मेनिपुलेसन।
मान्छेको दिमागमा के छर्दा छन् भने रासोपालाई जिताउँ र रासोपाले भ्रष्टाचारको अन्त्य गर्छ भन्ने दिमागमा त्यो डार्क पिआर एउटा त्यो एउटा एल्गोरिदम फालिदिएको छ।
अब यो भने चाहिँ
तर सत्यता चाहिँ रासोपाले जित्यो भने देश भड्खालोमा जान्छ भन्ने चाहिँ त्यो साइडलाई चाहिँ छुपाइदिएको छ कि सर?
देश रासोपाको जगै भ्रष्टाचारी छ, यसका नेता नै भ्रष्टाचारी, अपराधी, दुराचारी आदि इत्यादि छन्। यो पार्टीको जगै लुसिफरवादी हो, यो पार्टी विदेशी दलाल हो, यसका नेता नै विदेशी दलाल छन्। नेपालको नागरिकता त्यागेका रवि लामिछानेले आफ्नो अनुकूलतामा ल हेर्नु, स्वर्णिम वाग्ले भन्ने मान्छेको हैसियत केही छैन, टप्परटुइया राजनीतिक रूपमा चुनाव हार्दैछन्। तर यी मान्छे कसरी नेपाल रहस्यमय तरिकाले आए? दुई पैसाको योगदान छैन नेपालको राजनीतिमा। यो मान्छे भाँडभैलो लगाउन कसरी आएका छन् यिनीहरू? उसको श्रीमती कहाँ छिन्? उनीहरूको धर्म के हो? उनीहरूको संस्कृति के हो? उनका श्रीमती बच्चाले नेपालमा भोट हाल्छन्? हाल्दैनन्। तर यिनीहरू नेपालको ठेक्का लिन किन आइरहेका छन्? रवि लामिछाने त्यो अमानवीय र क्रूर मान्छे हो जसले आफ्नो सन्तानलाई गला लगाउन सक्दैन। त्यो अवैध रूपमा जन्माएको ल्याटिनो केटीबाट जन्मिएको सन्तानको त कुरै छोड्नुहोस्, वैध श्रीमती भनेर डिभोर्स दिएको ईशाको सन्तानले उनलाई माया गरेको देखिँदैन र उनले पनि ती सन्तानलाई माया गरेका छैनन्, जसले आफ्नो देशलाई घृणा गरेर थुकेर विदेशी नागरिकता कबुल गरेर अहिले पनि अमेरिकी नागरिकता त्यागेको कुनै निशा प्रमाण पेश गर्न सकेको छैन। जो मान्छेले आफ्नो देशलाई घृणा गरेर अमेरिकी नागरिकै बन्यो र आज पनि ऊ अमेरिकी नागरिक हुन सक्छ भन्ने बेनिफिट अफ डाउट लिन सकिन्छ। जो मान्छे आफ्नो सन्तानलाई माया गर्दैन त्यो रवि लामिछानेले देशलाई माया गर्छ, जनतालाई माया गर्छ भनेर कुनै व्यक्तिले विश्वास गर्छ भने या त ऊ साह्रै घिउलाटो हो या त उसलाई बौलाएको कुरोले टोकेको छ। म तपाईँलाई यति भन्न चाहन्छु कि बालेन शाह अब कुरै छोडिदिनुहोस्, बालेन शाह त्यो व्यक्ति हो जो अमेरिकी युथ काउन्सिलको मेम्बर भयो। अमेरिकी युथ काउन्सिलको मेम्बर हुनु भनेको अमेरिकी नागरिक हुनु सरह हो नि। नेपाली भएर अमेरिकी युथ काउन्सिल मेम्बर हुन्छ हो, त्यो मान्छेले देशलाई माया गर्छ। अनि रवि लामिछाने आफै गृहमन्त्री हुँदा गगन थापापट्टि हेरेर भनेका होइनन्, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना किन सप्लाई गर्नुभयो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति राजकुमार रौनियारलाई नियुक्त गर्दा कति करोडको ब्रिफकेस हेराफेरी भयो स्वास्थ्य मन्त्री हुँदा। अनि त्यति मात्रै हेर्न, नक्कली किसान भनेर प्याक्टबाट कति झिप्टाउनु भयो आदि इत्यादि भनेर आरोपित गरेका छन्, चरिनाङ्गो बनाएका छन्। गगन पनि के कम, उनले अदालतको वेबसाइटदेखि अनेक ठाउँबाट खोजेर सुप्रिममा करोडौँ रुपियाँ सुप्रिमबाट आफ्नो व्यक्तिगत खातामा तानेको अनि सञ्चालक समितिको सदस्य भएर करोडौँ रुपियाँको लाभ लिएको सहकारी, अब हुन त छवि जोशीले भनेकै छन्, सहकारीको करोडौँ रुपियाँ चाहिँ रवि लामिछानेले उक्साएकै हुनाले जीबी राईले मिडियामा लगानी गरे, यो योजनै रविको हो भनेर भनिन्छ।
केही न केही प्रमाणहरू त देखाए।
त्यस कारणले गर्दाखेरि अहिलेसम्म करोडौँ दसौँ करोड उनले धितो बुझाइसके। कहाँबाट आयो? र राजकोट हस्पिटल जस्तो पवित्र कुरामा इमोसनल ब्ल्याकमेलिङ गरेर करोडौँ उर्तीपूर्ति कसरी गरियो? 6 करोडको भवन बनाएर करोडौँ अरू पैसा किन झिप्ट्याइयो? होइन, 20-25 करोड उठेको नेपाल सरकारकै 5 करोड 52 लाख गएको छ आइएमएफबाट, इन्टरनेसनल मोनिटरी फन्डबाट लिएको सहयोग समेत त्यहाँ दुरुपयोग भएको छ भन्ने बित्तिकै अहिले सहकारीवालाको यिनीहरूले ठगेको पैसा, सारा सहकारीका ठग अपराधीहरू कोही जेलमा छन्, कोही विदेशमा छन्, एकदम महाधनी भएर बसेका छन्, किर्ना चाहिँ मोटाएका छन्, तिनको तीन पुस्ते सम्पत्तिबाट असुल उपर गर्नुपर्नेमा तपाईँ हामीले ट्याक्स तिरेर राज्य कोष बनाइदिएका छौँ। त्यो राज्य कोषबाट नेसनल प्राइड प्रोजेक्ट, राष्ट्रिय गौरवको योजनामा लगानी गर्नुपर्ने अरबौँ खरबौँ रुपियाँ चाहिँ त्यो सहकारी पीडितलाई दिने र सिम्पति लिने यिनीहरूको प्रपञ्च नाटक छ। खबरदार, राज्य कोषबाट 1 रुपियाँ तिर्न पाइँदैन, तिमीहरूकै घर घरानाबाट असुल उपर गर्ने नीति बनाउनुपर्छ, हामी यही भन्छौँ। र अर्को कुरो चाहिँ के भने जनतालाई हिप्नोटाइज गरिएको छ, मोहनी लगाइएको छ, लट्ठ बनाइएको छ, मोहित बनाइएको छ र यो सबै मिडिया अल्गोरिजमको प्रभाव हो।
होइन, त्यो विषयमा म आउनेवाला थिएँ सर।
र म भन्छु निन्द्राबाट बिउजिनुहोस्, यसरी मोहित हुनु हुँदैन। तपाईँहरूले अब यो परिचय दिनुपर्छ कि चुपचाप घन्टी छाप होइन कि चुपचाप देशलाई माया गर्ने र मतदान गर्नुहोस् चुनाव भएमा।
होइन, अहिले त घन्टी छाप देश सखाप भन्ने स्टाइलले पनि मान्छेले कमेन्ट गर्न थालेछन् होइन। ठिक छ सर, यो साइड होइन
घन्टी छाप देश सखाप, यो चाहिँ नारा ठिक छ।
होइन। अब यति बेला नि सर यो घन्टे ग्याङहरू भन्छन् मान्छेले, म चाहिँ रास्वपाका कार्यकर्ताहरू भन्छु होइन। घन्टे ग्याङले नि सर अरूको भाषण, म अरूको भनाइलाई भाषालाई मैले सापट लिएँ, घन्टे ग्याङहरूले नि सर अब एक प्रकारले भन्ने हो भने जसरी त्यत्तिका धेरै परिवर्तन चाहने युवाहरू भन्छन्, परिवर्तन चाहिने नेपाली नागरिकहरू भन्दै गर्दाखेरि घन्टे ग्याङहरूले परिवर्तन चाहेका रहेछन् त सर।
भाषा सापट गर्नुभयो,
त्यही गरिब जनता गरिब हुँदै गर्दाखेरि हर्क साम्पाङले भने जस्तो जनता गरिब हुँदै गर्दाखेरि नेता धनी हुनु पर्दै हुँदैन। जबसम्म देशलाई अप्ठ्यारो परिरहेको हुन्छ त्यति बेलासम्म नेता त्यति बेला नेता हाँस्नु हुँदैन भन्ने अभिव्यक्ति हर्क साम्पाङको छ। तर उहाँहरूकै विरुद्धमा, हर्क साम्पाङकै विरुद्धमा घन्टे ग्याङहरू लागिरहेका छन्।
अत्यन्तै राम्रो
घन्टेले परिवर्तन खोजे हो कि रविलाई चाहिँ पिताश्री बनाउन खोजे हुन्, के हो यो?
होइन। यो घन्टीवाला ग्याङ गिरोह जो वास्तवमा भन्ने हो भने मैले अघि नै देखाइसकेँ, जर्ज सोरोस फाउन्डेसनबाट परिचालित भएका। अनि अर्को इन्ट्रेस्टिङ कुरो मैले बिर्सिन सक्छु, यहाँ अमृत ओली धनुष भन्ने एकजना सामाजिक सञ्जालमा अति सक्रिय मित्रले चाहिँ एउटा यहाँ स्ट्याटस लेख्नु भएको छ। म त्यो स्ट्याटस तपाईँलाई देखाइदिन सक्छु। उहाँले के लेख्नु भएछ भने तपाईँलाई यो पहिला अलिकति रवि लामिछानेको कोर टिममा बसेर काम गर्ने भनेर भनिएको थियो नि, उर्तीपुर्ती के के को आरोप लगाएको थियो नि ढाकारामले पनि। हो, ती मान्छे दीपक बोहरा भन्ने कञ्चनपुरको उम्मेद्वारले चाहिँ सिंहदरबार आदि इत्यादि जलाउनको लागि, याद गर्नुहोस् है, सिंहदरबार आदि इत्यादि जलाउनको लागि प्रेरित गरेको भिडियो, जलाउँदै गरेको हो कि जलाउन प्रेरित गरेको भिडियो म बाहिर ल्याउँछु भन्नुभएको छ। अब उहाँले बाहिर ल्याउनुहुन्छ। रासोपा कञ्चनपुर उम्मेद्वार दीपक बोहराले सिंहदरबार अदालत, संसद भवन र हिल्टन होटल जलाएको भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोस् है। दीपक बोहरा संसद भवन जलाइएको भिडियो भनेर यसरी यसलाई जुम गरेर खिच्नु त, यसरी अमृत ओली धनुषले स्ट्याटस लेखिरहेका छन् भन्ने बित्तिकै याद गर्नुहोला, खिच्नुभयो हो।
बस।
अब यहाँनिर एउटा कुरा के छ भने देश जलाउनेले देश चलाउँदैन, एकदम स्पष्ट हुनुहोस्। देश प्रगतिशीलतातिर जानुपर्छ, क्रान्तिकारितातिर जानुपर्छ। परिवर्तन भने त्यो हो। यिनीहरू प्रोग्रेसिभ होइन, रिग्रेसिभ शक्ति हुन्। यिनीहरू प्रतिगामी पश्चगमनकारी दक्षिणपन्थी, खतरनाक उग्र दक्षिणपन्थी हुन् र यिनीहरूको उद्देश्य भनेको नेपाल भाँडमा जाओस्, आफू सत्तामा जाने। अब रासोपा छोड्ने दुई थरी छन्, एका थरी सच्चा देशभक्त प्रगतिशील, अर्का थरी चाहिँ स्वार्थका झुन्डहरू जो त्यहाँ यसो हेरे स्वार्थ साधन गर्न सकेनन् छोडे। अर्को थरी अलिकति देशलाई माया गर्ने, ओहो परिवर्तन हुन्छ कि भनेर जाँदा त्यो त झन् तपाईँको प्रतिगमनको अखडा रहेछ, त्यो त खतरनाक ग्याङ गिरोह रहेछ, त्यहाँ त एकदम लुटेराहरूको गठबन्धन रहेछ भन्ने बुझेपछि एका थरीले छोडे। हो, दुई थरी मान्छेले छोडिरहेका छन्। त्यसकारण चाहे केपी शर्मा ओलीज्यू जस्तो परम देशभक्त होस्, चाहे हर्क साम्पाङज्यू जस्तो भूमिपुत्र, यिनीहरूलाई मन पर्दैन। यिनीहरूले त योजनाबद्ध रूपमा बदनाम गर्ने, के के गर्ने, के के गर्ने, यो सारा काम गरिरहेका छन् र यिनीहरूबाट नेपाल मुक्त हुनुपर्छ। रासोपा मुक्त नेपाल, रवि बालेनको खुनी पन्जाबाट जकडिएको नेपाललाई मुक्त नगरेसम्म महान नेपाल आमा को ओठमा हाँसोको गुलाब फक्रिँदैन, नेपाल शान्ति समृद्धि विकासमा जाँदैन। हो, मूलधारका हामी एमाले अनि काङ्ग्रेसहरूमा समस्या होला, तर हामी त्यो समस्याको धुलो टकटकाउँछौँ, हामी अगाडि बढ्छौँ।
अब अन्तिममा सर, यति बेला यो सामाजिक सञ्जालमा यथार्थ कुरा, सामाजिक सञ्जालमा चाहिँ रासोपा समर्थक र एक प्रकारले भन्यो भने नयाँहरू भनिएका भन्दै गर्दाखेरि श्रम संस्कृति समर्थकहरू बिचको लडाक, त्यो झगडा भइरहेको हुन्छ, भनाभन उत्तर प्रत्युत्तर भइरहेको हुन्छ। यो रासोपाका समर्थकहरू र श्रम संस्कृति पार्टीका समर्थकहरू बिचको फरक चाहिँ के हो?
होइन, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु। विश्व प्रसिद्ध दार्शनिक, अस्तित्ववादी दार्शनिक ज्यापाल सर, जसले नोबल पुरस्कारलाई बोराभित्र कुहिएको एउटा आलु जो फ्याँकेन भने अरू सयौँ आलुहरू कुहाउन सक्छ भनेर भन्नुभएको थियो र बोराभित्रको आलुसँग तुलना गरेर उहाँले नोबल पुरस्कार अस्वीकार गर्नुभयो। विश्व प्रसिद्ध फ्रान्सेली अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्रले के भन्नुभएको छ भने खराबलाई घृणा र असललाई प्रेम गर्न सक्नु नि सच्चा मानवताको, सच्चा मनुष्यको धर्म हो। आज म हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले देशघाती, अपराधी, लुटेरा, भ्रष्टाचारीहरूलाई घृणा गर्न सिकाउनु भयो र साथीहरू, तपाईँहरू यी देशद्रोहीहरूलाई यति धेरै घृणा गर्नुहोस्, यिनीहरूको भिडियो यति धेरै काट्नुहोस्, यिनीहरूलाई तपाईँ चरिनाङ्गो बनाइदिनुहोस् ताकि यिनीहरू मुख देखाउन लायक नहुन्। यिनीहरूको झुट, यिनीहरूको बदमासी, यिनीहरूको लुटतन्त्र सबै सार्वजनिक गरेर इम्पेरियल न्यू क्लोथमा हान्स एन्डरसन क्रिस्चियनले चिनाएको त्यो नाङ्गो बादशाह जस्तै यिनीहरूलाई चरिनाङ्गो बनाउनुपर्छ। यिनीहरू ठगहरू, अपराधीहरू, लुटेराहरू, भ्रष्टाचारीहरू, नागरिकता त्याग्ने अनि त्यसपछि अनेक रङ्गीन सम्बन्ध बनाउने, नेपाल र नेपाल विरोधी, नेपाली विरोधी यो तत्त्वलाई नाङ्गे झार बनाउन नेकपा एमाले र श्रम संस्कृति पार्टीका देशभक्तहरू मोर्चा बन्दी गरेर अगाडि जानु जरुरी छ।
होइन, खुला भाषामा सर, नागरिकहरूले सजिलै बुझ्ने भाषामा भनिदिनुहोस् न सर, रासोपाका समर्थकहरू र श्रम संस्कृति पार्टीका समर्थकहरू कस्तो कस्तो प्रकारको समर्थक हुन्, उहाँहरूलाई के भन्नुहुन्छ?
अब कित्ताकाट हुन्छ र होइन, रासोपाका समर्थकहरू भनेका असाध्यै मामुवाला छाडा बोल्ने र धेरै एग्रेसिभ छन्। श्रम संस्कृतिका समर्थक भनेको देशलाई माया गर्ने भूमिपुत्रहरू छन्। भूमिपुत्रहरूको लाटो झोक हो, उनीहरू स्वाभाविक रूपमा कहिलेकाहीँ रिसाउँछन् होइन, गाह्रो पनि गर्न पाइन्छ रिसाएपछि, तर उनीहरू निर्दोष छन्, इमान्दार छन्, देशलाई माया गर्छन्। स्कुलिङै त्यही छ। यिनीहरूको स्कुलिङ भनेको लुटी ल्याउने भुटी खाने, जो आए पनि घन्टी बजाउँदै आएपछि त्यो महान भइहाल्ने यिनीहरूको नैतिक हराम खालको स्कुलिङ छ।
रासोपाको चाहिँ
यिनीहरूसँग केही पनि छैन, विचार केही छैन, सिद्धान्त केही छैन। अब यिनीहरूले कतिसम्म भन्छन् भने रवि लामिछानेले बलात्कारै गरे नि हत्या नै गरे पनि हामी नेता मान्छौँ भनेर भनिरहेछन् त।
ए त्यस्तो पनि भन्छन्
ल पहिला भनेको होइन त, दुई चारवटा भिडियोमा आएकै हो। त्यसकारण यिनीहरूको अनैतिकताको कुनै सीमै छैन।
हो।
म फेरि पनि भन्छु, रासोपा भन्ने पार्टी 4 दिनका चाँदनी फेरि अँधेरा हो।
होइन रासोपामा
सुन्नुहोस्, 10 वर्षभित्र यो पार्टी र यसको नेतृत्व सखाप भएर जान्छ। यो मात्रै होइन, गगन थापाको ग्याङ पनि सिद्धिनुपर्छ, देशघाती र भ्रष्टाचारीहरू सिद्धिनुपर्छ, पतन हुनुपर्छ। यिनीहरूको पतन नेपाली जनताको उत्थान हो, देशको उत्थान हो।
होइन रासोपामा कोही न कोही त राम्रो होलान् भन्नेहरू पनि यति बेला छैन रहेछन् भनेर निराश भइसक्यो क्या।
होइन, अब त्यो हजारौँ हजार व्यक्तिको
सविता गौतमलाई कता कता अलिकति राम्रो हो कि भन्दै गर्दाखेरि सुमना श्रेष्ठलाई भन्दै गर्दा सुमना श्रेष्ठ आउट हुनुभयो, सविता गौतमलाई अलिकति कता कता राम्रो हो कि भन्दै गर्दा उहाँको पनि हिजो एउटा अभिव्यक्ति सार्वजनिक भयो, मैले यति धेरै दुःख गरेर त्यो ठाउँमा रोड पुऱ्याएँ, 3-4 लाख करोड के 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 को कुरा गर्दै हुनुहुन्थ्यो। यहाँले यसलाई कसरी हेर्नुभयो? तपाईँले पनि त्यो सुन्नु भएको छ।
what a nice joke. मैले त उहाँलाई ओपन च्यालेन्ज गरेको छु। कतिपय हाम्रा दाजुभाइहरूले, घनश्याम गौतम हुनुहुन्छ कागेश्वरी मनोरमा, उहाँले भन्नुभयो गौतम चेली भन्न पनि लाज आयो भन्नुभयो। अब हेर्नुहोस्, म तपाईँलाई के भन्छु भने सविता गौतम बहिनी, तपाईँले काठमाडौँमा सिन्को भाँच्न सक्नु भएन, गफ लडाउनु भयो। रवि लामिछानेको सङ्गतले हावादारी गफ गर्न सिक्नु भएछ। तपाईँले त्यहाँ होइन, आज तपाईँ ट्रोलको शिकार भइरहनु भएको छ तपाईँको गलत हावादारी अभिव्यक्तिको कारण। तपाईँलाई म एयर टिकटको म्यानेज गरिदिन्छु, काठमाडौँ आउनुहोस्। तपाईँले त्यहाँका जनतालाई 3 अरबको योजना दिएको कुरो यदि पुष्टि गर्न सक्नुभयो भने नि म 50,000 उल्टै इनाम दिन्छु तपाईँलाई। ल भनेपछि ओपन च्यालेन्ज, त्यस्ता हावादारी गफ गरेर हुन्छ।
ओपन च्यालेन्ज।
रेणु दाहालसँग जब उनले प्रतिस्पर्धा गर्न नसक्ने भइन्, त्यसपछि त्यसलाई भनिन्छ अब एक खालको कायरता। र रवि लामिछानेको सङ्गतपछि त उनी त्यस्तै बोल्न सिकिछन्, पूर्णतया हावादारी। ल सुनौ त कतिसम्म हावादारी कुरो छ। सिन्को भाके चाहिँ कि छैनन्। त्यहाँ मणिराम फुयाल भन्ने एमालेको अहिले उम्मेदवार असाध्यै राम्रो हुनुहुन्छ। उहाँले केपी शर्मा ओलीज्यूका गएर डेलिगेसन गएर धरना बसेर योजना आयोगको रातो किताबमा पास गरेर ल्याएको बजेटलाई मैले ल्याएको भन्छन्। यो त ज्ञानेन्द्र शाहीको जस्तो भइगयो नि। ज्ञानेन्द्र शाहीले त्यहाँ एमाले र माओवादी काङ्ग्रेसले गरेको विकासको भिडियो खिचेर मैले गरेको भने जस्तो भएन र। ल अनि गगन थापाले राजन भट्टराईको विकासको भिडियो खिचेर यो सब मैले गरे भने जस्तो भएन र। ल सुनौ,
मेरो काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि यस्ता गाउँहरू थिए जहाँ एम्बुलेन्स पुग्ने बाटो पनि थिएन हजुर। त्यस्ता ठाउँहरूलाई मैले समन्वय गर्नसम्म गरेर ती ठाउँहरूमा करिब 3.5 वर्षको मेरो अभ्यासमा करिब 3 अर्ब 4 अर्ब जस्तो बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा गएर
what a nice joke.
हेर्नुहोस् त, 3 अर्ब 4 अर्ब एक्ज्याक्ट हुन्छ होला नि, त्यत्रो ठुलो डिफ्रेन्ट हुन्छ
फेरि एउटा कुरा सुन्नुहोस् है, त्यो म अहिले 3 नम्बर क्षेत्रको बासिन्दा हुँ, मलाई सबै कुरा थाहा छ त्यहाँ। यो सब हावादारी पाडे पुराण नलगाउँ। यिनले गरेको, यिनको उपलब्धि भने चाहिँ के रहेछ भने बलात्कारी भने खासै ठुलो कुरो होइन, यसो बलात्कार भने थप्पड हाने जस्तै हो, त्यो केही ठुलो केस होइन भनिन् एउटा।
हो।
अर्को चाहिँ रवि लामिछाने महान हुन् भनिन्। अनि तेस्रो कुरो यिनले भने चाहिँ के भने हामी सांसदहरू भोकमरी लाग्ने हो, तलब बढाउनु पर्यो भनेर आवाज चाहिँ उठाएको मलाई थाहा छ। जनताको लागि केही आवाज यिनले ओह्रको सिनको पर पनि भाँचेकी छैनन्, सारेकी छैनन्। अब नेकपा एमाले र रेणु दाहालको टक्कर छ। अब जनताले म त एमाले हुनुको हैसियतले एमाले जितोस् भन्छु, तर यदि तपाईँको रेणु दाहालले एमालेको क्यान्डिडेट छ, उपविजेता हुनु पर्यो भने पनि किन तपाईँले 5 वर्षको बाचा गरेर 3 वर्षमा महानगर छोड्नुभयो भन्ने गुनासोको कारण हुन सक्छ।
सोभिता त्यसो भए धेरै पछाडि छ सितममा
तर सोभिता र रेणुको तुलनै हुँदैन। कहाँ रेणु दाहाल, कहाँ सोभिता। रेणु नेपोटिजमको अर्थात् प्रचण्डको छोरी हुनुको फाइदा उठाएको भनिए पनि नेपोटिजमको नर्सरीमा हुर्किएको, त्यो गमलामा हुर्किएको फुल भए पनि उनले राम्रो काम गरेकी छिन्, धेरै विकास गरेकी छिन्।
होइन, उहाँले आफूले आफूलाई के पनि भन्नुभएको छ भने म प्रचण्डको छोरी नहुनु परेको भए खुसी हुन्थे भन्नेसम्म। हेर्नुहोस् त, त्यति धेरै पेलाइ खानुभयो उहाँले।
अब त्यो त भन्नु होला, त्यो चाहिँ भावुक कुरा हो होइन। म त्यतातिर त्यस्तो एडभान्टेज दिन चाहन्न। रेणु दाहालले जे होस् काम गरेर प्रमाणित गरेकी छिन्। अब इन्दिरा गान्धी पनि जवाहरलाल नेहरूको छोरी, तर इन्दिरा गान्धीले आफ्नो छुट्टै अस्तित्व बनाउनु भयो। रेणु दाहालले त्यतिसम्म कुरा चाहिँ नगरे भए हुन्थ्यो, किनभने प्रचण्डको छोरी हुनुको प्रचुर फाइदा उहाँले लिनुभयो होइन। तर फाइदा लिए पनि भरतपुरवासीलाई लाभ भयो नि त। यिनले त भरतपुरमा गएर केही गर्ने पनि होइन, कानुन निर्माण गर्न जाने भनेका छिन्। ए सविता गौतम बहिनी, तपाईँले पहिला आफ्नो सभापति कृष्ण भक्त पोखरेल नामक कानुनको स्नातक ग्रेजुएट प्लस पोलिटिकल साइन्सको एमएसँग तपाईँको सभापति आइए फेल सभापति उठिरहँदा, एसएलसीवाला सभापति उठिरहँदा तपाईँले किन भन्नु भएन तपाईँ कानुन बनाउन सक्नुहुन्न, तपाईँले पढ्नु भएको छैन? यो क्षेत्रमा एमाले पढे लेखेको उम्मेदवार दिएको छ, काङ्ग्रेसको योग्य उम्मेदवार छ, तपाईँ त्यहाँ नजानुहोस् भनेर भन्नुपर्नेमा अहिले चाहिँ आफू चाहिँ नाते एउटा ग्रेजुएसन गरेर रहेछ कानुनमा होइन, ए म ठुलो विदुषी विद्वान भन्दै तपाईँ जानुको कारण के? यस्ता पाखण्ड र ढोङ चल्दैन
अन्तिममा के छ सर यहाँले भन्नुपर्ने हाम्रो अडियन्सलाई, दर्शकहरूलाई?
होइन। अब म यही भन्छु कि हामी सत्य न्याय इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, असत्य विरुद्ध, अन्याय विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध ठिङ्ग उभिएका छौँ। हामी देश जनता विकास समृद्धिको प्रति समर्पित छौँ। हामी अलोकप्रिय सत्यको प्रवक्ता हुने सुकरातवादी मान्यतामा छौँ। हामी लोकप्रिय झुटको पछाडि हाप र झाप गर्दैनौँ। यही भन्छु।
हस्, धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। Thank you.